शिक्षक महासंघका केन्द्रीय उपाध्यक्ष आदरणीय तिलक कुँवर सरलाई हार्दिक अनुरोध गर्दछु।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत कमल बजार नगरपालिका समविकास नेपालको आयोजनामा सञ्चालन हुन गइरहेको महिला भलिबल प्रतियोगिता यस उद्घाटन सत्रका अध्यक्ष कमल बजार नगरपालिकाका प्रमुखज्यू, आजका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सभाका माननीय सांसदज्यू, विशिष्ट अतिथि अछाम समन्वय समितिका सभापति लगायत मञ्चमा आसीन विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, समाजका विभिन्न क्षेत्रका आदरणीय प्रबुद्ध व्यक्तित्वहरू, त्यसै यो कार्यक्रमलाई सफल पार्नका लागि, हेर्नका लागि, रमाइलो गर्नका लागि र केही कुरा बुझ्नका लागि यो कमल बजारको खेल मैदानमा उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू र आफ्नो प्रतियोगितालाई प्रदर्शन गर्न र यहाँबाट पुरस्कार जितेर लैजानका लागि विभिन्न पालिकाबाट यहाँ आउनुभएका महिला खेलाडी बहिनीहरू, सर्वप्रथम त म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो लैङ्गिक हिंसा विरुद्धको अभियानमा मैले पनि मेरा विचारहरू, समग्र शिक्षकहरूका विचारहरू प्रस्तुत गर्ने सुअवसर दिनुभयो, यसका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तैँले हामी यहाँ बोलिरहेका छौँ, हामी बोलिरहेको प्रत्येक 11 मिनटमा यो विश्वमा एकजना महिलाको हत्या भइ नै रहेको छ। यो महिलाप्रति लैङ्गिक हिंसा जुन किसिमको भइरहेको छ, यसको अन्त्यका लागि बेजिङ डिक्लेरेसनले सन् 2030 सम्ममा संसारबाट लिङ्गका आधारले हुने हिंसाहरूलाई अन्त्य गर्ने भन्ने प्रतिबद्धता जाहेर गरेको छ। हाम्रो मुलुकले पनि त्यसमा सही छाप गरेको छ। तर हाम्रो समाजमा, हाम्रो मुलुकमा, यो विश्वमा अझै यो महिला हिंसाको अन्त्य भएको छैन, लैङ्गिक हिंसाको अन्त्य भएको छैन। हिंसा भन्ने बित्तिकै अर्कोलाई मन नपर्ने काम गर्नु, जस्तै मलाई कसैले मन कुनै चिज पर्दैन, त्यो चिजले, त्यो व्यवहारले, अर्काको व्यवहारले मलाई पीडा हुन्छ भने त्यो गर्नु नै हिंसा हो। हाम्रो मुलुकमा, हाम्रो समाजमा महिलाहरूलाई हरेक क्षेत्रमा पीडित बनाइरहेको अवस्था छ, विभेद छ। महिलाहरूलाई अवसरबाट विभेद गरिएको छ, अंशबाट विभेद गरिएको छ, महिलाहरूलाई आफ्नो व्यक्तिगत प्रगति हुनबाट विभेद गरिएको छ। यो अन्त्यका लागि सङ्घ विकास नेपालले, यहाँका स्थानीय तहहरूले, नेपाल सरकारले विभिन्न गतिविधिहरू गर्दै आएको परिप्रेक्ष्यमा मलाई याद छ, आज पनि त्यो 2075 सालमा सङ्घ विकासका त्यति बेलाका अध्यक्ष हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, पशुपति कुँवरले, उहाँलाई मलाई सुझाव माग्नुभयो, यो नारा मात्रै लगाएर, यो र्याली मात्रै गरेर मात्रै हुँदैन, महिलाहरू जागरुक हुन सक्ने त्यस्तो के गतिविधि हुन सक्छ, एउटा कार्यक्रम तय गरौँ न भनेर त्यसपछि हामी छलफलमा जुट्यौँ। त्यति बेला अछाममा भलिबल प्रतियोगिता धेरै भइरहेको अवस्था र त्यसमा पुरुषहरूको मात्रै प्रतियोगिता भइरहेको अवस्था, अनि हामीले सल्लाह गऱ्यौँ अब यो पुरुषको भलिबललाई let's go change, यसलाई च्यालेन्ज दिउँ, यसलाई हामी पनि भलिबल खेल्न सक्छौँ भनेर महिलाहरूलाई अगाडि बढाउँ भनेर हामीले सल्लाह गऱ्यौँ। त्यति बेला साँफे बगर नगरपालिकाका प्रमुख कुलबहादुर कुँवरजी कहाँ जाँदाखेरि, उहाँ पहिलोचोटि जाँदाखेरि महिलाले पनि खेल्छन्, कहीँ खेल्न सक्छन्, यही अभिव्यक्ति मलाई अहिले झलझली सम्झना हुन्छ। किनभने समाज के थियो भने महिलाले भलिबल खेल्न सक्दैन, महिलाले फुटबल खेल्न सक्दैन, महिलाले कराटे खेल्न सक्दैन भन्ने खालको हाम्रो समाज थियो। तर त्यसका बावजुद खेलको आयोजना गरियो। त हामीले त मुस्किलले पालिकाले त एउटा एउटा टिम बनाएर 10वटा त भइदिन्छ कि हुन्छ कि हुँदैन भन्ने डराइरहेको अवस्थामा त्यति बेला 20वटा टिमहरू आए। भव्यताका साथ महिलाहरूले आफ्नो ज्ञान प्रदर्शन गर्नुभयो र त्यसपछि यो लगातार यो कार्यक्रम चलिरहेको छ। यो कार्यक्रमले यो खेल्ने कुरो मात्र होइन, यी नानीहरूलाई अहिले यहाँ आएर अनुशासनको कुरा सिक्नुहुन्छ, समाजमा बस्न सिक्नुहुन्छ, समाजमा उभिन सिक्नुहुन्छ, समाजमा आफ्नो क्षमता प्रदर्शन गर्न सिक्नुहुन्छ। र उहाँहरूले मात्रै होइन, उहाँहरूले आफ्नो क्षेत्रमा यो कुरा सिकाउनुहुन्छ। मलाई आजै पनि यहाँ महिला हिंसा हामीले गरिरहेको छौँ भन्ने फिलिङ रहेको छ। आज जति पनि दर्शकहरू हुनुहुन्छ, खै त महिला दिदीबहिनीहरूले आउनु पाउनु भएको, तपाईँ दाजुहरू आउनुभयो, तपाईँ भाइहरू आउनुभयो, तपाईँ बुवा काकाहरू आउनुभयो, तपाईँले आफ्नो परिवारलाई ल हिँड है महिलाको गेम आज भर्सक भैँसी चराउनु छ, भर्सक पशु हाल्नु छ भने आज तिम्रो पालो महिलाको, तिमी हेर्न जाऊ, म चाहिँ यो भैँसीलाई स्याहार्छु, म घर स्याहार्छु भनिसक्नु भएन। यो पनि एक किसिमको हिंसा हो। महिलाहरूले खेलिरहेको छ तर पुरुषले ताली बजाइरहनु पर्ने परिस्थिति भएको छ। त यो समाजमा जुन अझै हामीले विभेद भने धेरै हान मार गर्नु मात्रै विभेद होइन, विभेद भनेको आज हामीले अवसर दिएनौँ नि, त यो अवसर महिलाहरूलाई हामीले दिनुपर्छ, घरभित्रबाट दिनुपर्छ, घरभित्रैबाट हामीले महिलालाई जागरुक बनाउन सक्नुपर्छ। त्यसो भएका कारणले हामीले यहाँ प्रतिबद्धता जाहेर गऱ्यौँ, अब हामी घरबाट महिलालाई विभेद गर्ने छैन भनेर। विद्यालयमा विभेद गरिनुहुन्न। यहाँ धेरै प्रधानाध्यापक मेरा शिक्षक साथीहरू तपाईँहरू आउनुभएको छ, मैले भन्नै पर्छ, तपाईँको विद्यालयमा एउटा भलिबल कोर्ट छ भने पहिला त्यहाँ छात्रालाई खेल्न दिनुहोस्। मेरो विद्यालयमा मैले दुईटा भलिबल कोर्टहरू बनाएको छु, एउटा छात्राको लागि, एउटा छात्रको लागि। हामीले स्कुलभित्रबाटै विभेद गराएका छौँ। छात्रहरूलाई, केटाहरूलाई विभिन्न ठाउँमा खेलकुदमा हामी भाग लिन अवसर दिन्छौँ, तर केटीहरूलाई दिँदैनौँ। स्कुलमा भलिबलको कोर्ट, खेलकुदका सामग्रीहरू पुरुषलाई एउटा बल ल्याउनुहुन्छ भने अर्थात् बोइजलाई ल्याउनुहुन्छ, गर्ल्सलाई पनि एउटा बल ल्याउनुहोस्। यहीँबाट हामी यो विभेदको अन्त्य गरौँ र यसलाई सन् 2030 सम्म हाम्रो देशमा, हाम्रो मुलुकमा, हाम्रो समाजमा विभेद छैन है भनेर त्यो देखाउन सकौँ। मैले धेरै बोल्नुभन्दा पनि म आफै प्रतिबद्ध छु। मैले मेरो जीवनमा कहीँ कहिले पनि, म सामाजिक क्षेत्रमा छु, चाहे म राजनीतिक क्षेत्रमा जाउँ, चाहे म जुनसुकै क्षेत्रमा, म महिलाहरूप्रति विभेद गर्ने छैन। हाम्रो राजनीति, मलाई के लाग्छ भने हाम्रो राजनीतिको एउटा समानुपातिक भन्ने चिज छ, त्यो समानुपातिक प्रतिनिधित्व हुने चिजलाई ल तपाईँ महिलाहरू छलफल गरेर आउनुहोस् त, ल माननीय बनाउनु पर्यो भने तपाईँ महिलाहरू छलफल गरेर, किनभने हाम्रो महिला विभाग हरेक राजनीतिक दलका छन्, तर त्यहाँ पुरुषहरूले त महिला भइस्, त महिला भइनस्, त महिला भइस् यस्तो गरिदिन्छु, त्यहीँदेखि विभेद छ। राजनीतिको मूल थलोमा विभेद गरिरहेका छौँ हामीले। त भने ठुला नेताका श्रीमतीहरूलाई मात्र हामीले माननीय मन्त्री बनाउने परिपाटी सिर्जना गरेका छौँ। त्यसो नभइकन ती महिलाहरूलाई, ती महिला विभागका तपाईँहरू हरेक राजनीतिक दलका महिला विभागका दिदीबहिनीहरू हुन्छ, महिला नेतीहरू हुन्छ, ल तपाईँहरू नै निर्णय गर्नुहोस्, यो महिला समानुपातिको भनिदियो भने त्यहीँबाट सुरु हुन्छ कि। त मैले यति अन्तमा के भन्न चाहन्छु भने हामी मानव हौँ, हामी सबै समान छौँ, हामीले कुनै कसैप्रति विभेदपूर्ण व्यवहार गर्नु हुँदैन। यो विभेदपूर्ण व्यवहारको अन्त्य हामी सबैले गर्नुपर्छ। यति भन्दै म मेरा शब्द अन्त्य गर्छु। धन्यवाद।